नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा एसिया कप 2025 मा 8 टिमको सहभागिता रहने भन्ने खबर कतिको सत्य हो। अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एसिया कपमा अब 8 टिमले सहभागिता जनाउने, नेपाललाई पनि मौका, नेपालले पनि खेल्न पाउने भयो एसिया कप। एसिया कपमा छनौट नभए पनि नेपाल क्रिकेट टिमले चाहिँ एसिया कपको पार्टिसिपेट गर्न पाउने भएको छ भन्ने जस्ता न्युजहरू आइरहेका छन्, स्ट्याटसहरू आइरहेको छ र विभिन्न पोस्टहरू पनि आइरहेको छ र यस विषयमा निकै नै भाइरल बनिरहेको विषय पनि बनिरहेको छ। यसमा चाहिँ 8 देशहरूको झण्डा राखिएको फोटो चाहिँ निकै नै भाइरल बनिरहेको अवस्था पनि छ। यसबारेमा कति सत्यता छ, एसीसीले के स्पष्टीकरण दिएको छ, के कारणले गर्दा एसीसीले अथवा एसिया कपमा चाहिँ 8 टिमको सहभागिता बनायो भने नेपाल कुन हिसाबले सहभागिता जनाउन पाउँछ भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला र यस विषयमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, पछिल्लो समयमा नेपाली क्रिकेट टिमको निकै नै चर्चा हुन थालेको छ। विश्वकप खेलेर फर्किसकेपछि नेपाली क्रिकेट टिमको विभिन्न कमेन्टेटरहरूले पनि चर्चा गरिरहेका छन् र विभिन्न विशेष गरेर क्रिकेट सम्बन्धी आबद्ध भएका व्यक्तिहरूले नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्, नेपाली खेलाडीहरूको चर्चा गरेका छन् र नेपालको दमदार खेल प्रदर्शन र नेपाली क्राउडको त सधैँभरि नै तारिफ र चर्चा हुने गर्दछ। र अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा फोटो निकै नै भाइरल बनिरहेको छ। यो वाला फोटोमा इन्डिया, पाकिस्तान, श्रीलङ्का, युएई, नेपाल र त्यसै गरी ओमान, बङ्गलादेश र अफगानिस्तान गरी 8 टिमको झण्डा राखिएको फोटो रहेको छ। यसमा चाहिँ लेखिएको छ नेपालले पनि एसिया कप 2025 मा सहभागिता जनाउँदैछ। त्यस कारणले गर्दा यो फोटोले अहिले निकै नै चर्चा पाइरहेको छ र नेपाली फ्यान्सहरू यति बेला दुविधामा परेको हो कि भन्ने पनि लागिरहेको छ र धेरैजना समर्थकहरूलाई त थाहा भएकै कुरा छ भने कतिपय समर्थकहरूलाई त थाहा नहुन सक्छ नि त, क्वालिफाईको विषय पनि थाहा नहुन सक्छ। त्यस कारणले गर्दा चाहिँ धेरैजनाले मलाई पनि सोधिरहनु भएको छ कि के नेपालले 2025 को एसिया कपमा सहभागिता जनाउने हो, यो वाला फोटो अहिले भाइरल बनिरहेको छ, 2025 मा नेपालले पनि सहभागिता जनाउनेछ भन्ने किसिमका जिज्ञासाहरू राखेको मैले पाएको छु। यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा यति बेला एसीसीले कुनै पनि प्लानिङ गरेको छैन, एउटा फेक फोटो हो, कुनै क्रिकेट समर्थकले बनाएको फोटो हुनुपर्छ यो जहाँसम्म लाग्छ। र यो 8 टिमको विषयलाई हेर्नुपर्दा चाहिँ अहिले हुन लागिरहेको जुन महिला क्रिकेट टिम रहेको छ, महिला एसिया कप फोटो हो यो चाहिँ जहाँसम्म मलाई लाग्छ। महिला क्रिकेट टिममा चाहिँ सहभागिता जनाउन लागिरहेको छ, महिला क्रिकेट टिमले 8 टिमको सहभागिता रहने भएको छ एसिया कपमा। पुरुषहरूको हदमा चाहिँ युएई छनौट भइसकेको छ, ओमान र नेपाल बाहिरिसकेका थिए। त्यस कारणले गर्दाखेरि युएईले एसिया कप खेल्नेछ दर्शक महानुभावहरू, योमा चाहिँ तपाईँ क्लियर हुनुहोला। अब चाहिँ रह्यो कुरा एसीसीको प्लानिङको बारेमा। एसीसीले कहीँ कतै प्लानिङ गरेछ भने पनि यदि सरसर्ती क्वालिफाईको हिसाबले जाने हो भने चाहिँ त हङकङ खेल्नेछ नेपालभन्दा पहिला त हङकङले जितेको, नेपाल त सेमी फाइनलबाटै बाहिरको भन्दा पनि फरक नपर्ला। नेपाल थर्ड पोजिसनमा पनि आउन नसकेको, चौथो पोजिसनमा भएको थियो। त्यस कारणले गर्दा ओमान, युएई र हङकङले खेल्न सक्छन् भन्नेहरू पनि धेरै रहेका छन्। र अर्को एउटा कुरा के छ भन्दाखेरि यदि एसीसीले प्लानिङ नै गरेको हो 8 टिमलाई सहभागिता जनाऊ, एसियामा पनि अब क्रिकेटको संख्या बढाउनुपर्छ, क्रिकेट टिमहरूको संख्या बढाउनुपर्छ, एसियामा चाहिँ क्रिकेटको क्रेज बढिरहिरहेको छ र त्यसमा पनि फ्यान्स फलोइङ्सहरू धेरै भएको देशलाई पनि सहभागिता जनाऊ भन्ने हिसाबले जान्छ भने, अर्थात् T20 ऱ्याङ्किङको हिसाबले जान्छ भने चाहिँ नेपाल स्वतः जानेछ। T20 ऱ्याङ्किङमा हङकङहरूभन्दा चाहिँ नेपाल अगाडि नै छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल अगाडि जान सक्छ, अर्थात् नेपाललाई एउटा अवसर हुन सक्छ एसिया कप 2025 मा। यदि एसीसीले प्लानिङ गरेको खण्डमा चाहिँ एउटा सुवर्ण अवसर हुन सक्छ, नेपाल क्रिकेट टिमले पनि एसिया कप 2025 खेल्न सक्छ। अहिले कुनै त्यसको बारेमा एसीसीले स्पष्टीकरण दिइरहेको छैन, फेक रहेको छ। अहिले जति पनि न्युजहरू आइरहेका छन् सबै फेक रहेको छ र अहिले महिला क्रिकेटको हदमा भन्नुपर्दा 8 टिमको सहभागिता रहेको छ दर्शक महानुभावहरू। त्यहाँ चाहिँ अब इन्डिया, पाकिस्तान, श्रीलङ्का त भइहाल्यो, अफगानिस्तानले चाहिँ खेल्दैन र त्यसै गरी नेपाल र युएई गरेर 8 टिमले सहभागिता जनाउनु भएका छन् र यसमा चाहिँ नेपाली महिला क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकोस्। अब महिला क्रिकेट टिमलाई पनि मलेसियासँग सेमी फाइनलमा बाहिरिएको थियो, तर पनि एसीसीले महिला क्रिकेट टिमलाई सहभागिता गराएको थियो। टिम संख्या बढाउने भन्दै नेपालले अवसर पाएको थियो दर्शक महानुभावहरू। त्यस्तै अब पुरुष क्रिकेटमा पनि टिम संख्या बढाउने भन्दै सहभागिता गराएको खण्डमा त अब स्वत र्याङ्किङको आधारमा नेपाल नै छनौट हुन सक्नेछ भनेर चाहिँ धेरैजनाले आकलन पनि गरिरहेका छन्। अब त्यसो हुन सकेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिमको लागि सुनमा सुगन्ध हुनेछ, गुड न्युज पनि हुन सक्नेछ नेपाल क्रिकेट टिमको लागि। एसीसीले यो प्लानिङ पनि गरोस् भन्ने चाहिँ चाहन्छु। तर अहिले टोटल्ली रूपमा आइरहेको जुन फोटो आइरहेको छ, भाइरल बनिरहेको छ, त्यसमा कमेन्टहरू आइरहेका छन्, विभिन्न व्यक्तित्वहरूले पोस्ट पनि गरिरहेका छन्, त्यो फोटो चाहिँ टोटल्ली फेक हो भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला विभिन्न अपडेटहरूको लागि, क्रिकेट सम्बन्धी जानकारीहरूको लागि। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्, बाई।